पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। समादरणीय भक्त सज्जन श्रोता महानुभावहरू, कर्म भक्ति र ज्ञानको संवाहक सनातन टेलिभिजन मार्फत हामीले वैदिक सनातन अध्यात्म ग्रन्थहरूको स्वाध्याय प्रवचन श्रवण गरिरहेका छौँ। आद्य जगद्गुरु भगवान शङ्कराचार्यद्वारा विरचित ग्रन्थ प्रकरण ग्रन्थ आत्मबोधको प्रसङ्ग चलिरहेको छ। अन्तिम सत्य समस्त दृश्य पदार्थको विनाश भइसकेपछि पनि जो नित्य रूपमा रहन्छ त्यो आत्मा हो र त्यो आत्मालाई जान्नु नै आत्मबोध हो। मङ्गलाचरण गरिसकेपछि उपनिषदहरूले बताएको जुन ज्ञानको अभ्यास छ त्यो ज्ञानको प्रशंसा गर्दै भगवान शङ्कराचार्यले केवल ब्रह्मज्ञान मात्रले मोक्ष दिन सक्छ भन्ने प्रश्न पार्नुभयो र अर्को जिज्ञासा फेरि उपस्थित भयो यहाँ। अब प्रत्येक शरीरहरूमा भिन्न भिन्न आत्मा जस्तो लाग्छ। अर्को उसको शरीरमा हेऱ्यो ऊ भित्रको आत्मा, अर्को शरीरमा हेऱ्यो ऊ भित्रको आत्मा, यसरी अलग अलग आत्मा जस्तो प्रतीत हुन्छ। फेरि ज्ञान, ब्रह्मज्ञान जुन उपनिषद विद्या हो, ब्रह्मविद्या हो, त्यो ब्रह्मविद्याले एकमात्र अद्वैत आत्मा छ भन्छ। एउटै आत्मा कसरी अनेक शरीरहरूमा अनेक आत्मा नाम हुन गयो, यसको बारेमा जिज्ञासा उपस्थित भइसकेपछि यहाँ समाधान गर्नुहुन्छ। अविच्छिन्नैव ज्ञानात् तन्नाशे सति केवलः स्वयं प्रकाशते ह्यात्मा मेघापायं सुमानिव। एकमात्रै अद्वैत आत्मा छ भने अनेक शरीरहरूमा भएको आत्मा भनेर अलग अलग किन व्यवहार भइरहेको छ? प्रश्न पार्नुभयो। अविच्छिन्न इव ज्ञानात् तन्नाशे सति केवल, यसको अन्वय हुन्छ आत्मा अज्ञानात् परिच्छिन्न इव, यो आत्मा ब्रह्म जुन छ यो अज्ञानको कारणले गर्दा परिच्छिन्न जस्तो लाग्छ। अज्ञानको कारणले गर्दा अज्ञानमय, अज्ञानसँग यसको सम्बन्ध हुँदा, आत्माको अज्ञानसँग जब सम्बन्ध हुन्छ यो बाहिरी शरीरहरूसँग यो घुलमिल भएको जस्तो देखिन्छ हजुरहरू, है। त्यही भएर भन्नु आत्मा अज्ञानात् परिच्छिन्न इव तन्नाशे सति मेघापायम अंशुमान इव केवलः स्वयं हि प्रकाशते। यो व्यापक आत्मा चाहिँ अनेक शरीरहरूमा प्रवेश गर्छ है। यो किन भन्दा अज्ञानताको कारणले गर्दा खडा भएका जुन यिनी स्थूल र सूक्ष्म शरीर रूपी उपाधि छन् नि, तिनी उपाधिभित्र यो आत्मा पर्छ हजुरहरू। अनि ऊभित्रको आत्मा, यो भित्रको आत्मा, म भित्रको आत्मा, यस्तो भेद व्यवहार हुन्छ। यो केले गरायो? अज्ञानको कार्य शरीर आदि उपाधिले है। देव, दानव, राक्षस, मनुष्य, पशुपक्षी आदि जति पनि शरीरहरू छन्, यिनी शरीर रूपी उपाधिद्वारा एउटै आत्मा अनेक नामले कहिन्छ। म भित्रको आत्मा, ऊ भित्रको आत्मा भनेर। यो कारण के हो? यो अज्ञान नै हो, अरू केही पनि होइन। अज्ञान नै हो, अरू कुनै कारणै छैन यहाँ। त्यो अज्ञानको कार्य यो शरीर खडा भयो। एउटै व्यापक आकाश गैँडोभित्र पर्दा घटाकाश भयो, घटरूप उपाधिले घटाकाश भनियो, तर आकाश आकाश नै छ। यो ब्रह्म आत्मा सर्वव्यापक ब्रह्म पनि परमात्मा पनि कहीँ पनि यो बाँधिएको छैन, कहीँ पनि टुक्रिएको छैन। तर अज्ञान रूपी यो माया प्रपञ्चले गर्दा, अज्ञान रूपी दोषले गर्दा, अन्तस्करणको दोषले गर्दा उपाधि जुन छन् यी उपाधिद्वारा उपहित जस्तो मानेर यो आत्मालाई अनेक शरीरभित्र प्रवेश गरेको आत्मा भन्ने मानेर अलग अलग जस्तो मानिन्छ। यो केवल केले हो? अज्ञानले नै हो है। अज्ञानात् भन्नुहुन्छ, अज्ञानकै कारणले गर्दा हजुरहरू। अज्ञान भनेको के हो? ब्रह्मलाई नजान्नु है, ब्रह्मलाई नजान्नु अर्थात् आफूलाई ब्रह्म रूपमा नजान्नु, आफूलाई अलग रूपमा जान्नु, जीव मान्नु, आफूलाई म ब्रह्म हुँ भनेर जान्नु, मान्नु, बोध गर्नु चाहिँ ज्ञान हो। आफूलाई ब्रह्म रूपमा नजान्नु है, साक्षात् ब्रह्म नै भएर पनि, ब्रह्मै हो नि, ब्रह्मदेखि अतिरिक्त केही पनि छैन, सर्वव्यापक ब्रह्म हो, अहम ब्रह्मास्मि हो भएर पनि अज्ञानसँग लुटपुटिएर आफूलाई नजान्नु, आफूलाई ब्रह्म रूपमा नजान्नुको कारणले गर्दा जीव भाव खडा भएको छ। यही जीव भावमा रहिरहनुको नाम अज्ञान हो है। यही माया अर्थात् अज्ञानको कार्य जुन शरीर आदि उपाधि छन्, यी उपाधिभित्र परेको मानेर अथवा यी उपाधिसँग लुटपुट भएर यो मन है अब यो जीव भावमा परिणत हुन्छ अनि ऊभित्रको आत्मा मभित्रको आत्मा यस्तो व्यवहार हुन्छ। वास्तवमा त्यो आत्मा कहीँ भित्र रहने बाहिर रहने होइन, भित्र र बाहिर रूपी उपाधिबाट रहित भएको छ। कुनै पनि उपाधिद्वारा ऊ उपहित छैन वास्तवमा भन्दा, तर उपाधिलाई स्वीकार गर्दा चाहिँ उपाधिभित्र छ भन्न परिराखेको छ। यसैले मूल अज्ञानकै कारणले गर्दा एउटै आत्मा अनेक रूपमा देखिएको हो हे शिष्य भनेर बताउनुहुन्छ। स्वयं प्रकाशते ह्यात्मा मेघा पायम सुमानिव। यसरी परिपूर्ण अद्वितीय आत्मामा अज्ञानको कारणले गर्दा परिकल्पित उत्तम अधम शरीर आदि जति पनि छन् है, तमोगुण प्रधान, रजोगुण प्रधान एवं सत्वगुण प्रधान भएका जति पनि शरीरहरू छन्, देवता, दानव, मनुष्य, पशुपक्षी आदि जति पनि शरीरहरू छन्, यी शरीरको तादात्म्याध्यासले परिच्छिन्नता भासित हुने गर्दछ है। यो घुलमिल जस्तो हुने गर्दछ। यिनीहरूभित्र परेको भन्ने मानिएको हुन्छ। अतः यो अविवेकको कारणले गर्दा भेद ज्ञान हुन्छ। यही अविवेकको कारणले गर्दा भेद ज्ञान, द्वैत ज्ञान भइराखेको हुन्छ। तात्विक दृष्टिबाट यदि हेर्ने हो भने त यी शरीररूपी उपाधि भनेका अज्ञानका कार्य मानेर, क्षणिक मानेर यिनी उपाधि बुद्धि हटाइदिने हो भने त ब्रह्म ब्रह्म नै छ, सर्वत्र व्यापक छ है। आत्मा नात्म विवेकबाट अज्ञान जब नष्ट हुन्छ, यो आत्मा हो, यो सत हो, यो अनात्मा हो, यो असत हो भनेर जब निश्चय भइसकेपछि आत्माको बोध हुन्छ, आत्माको ज्ञान हुन्छ है। त्यो आत्माको ज्ञान भइसकेपछि अद्वितीय आत्मा नै प्रकाशित हुन्छ, स्वयं प्रकाशते आत्मा। निश्चय नै यो आत्मा स्वयंमा प्रकाशित हुन्छ, प्रकाश भइरहेको छ, कति पनि यसमा कहिल्यै पनि अभाव छैन। तर अज्ञानको कारणले गर्दा अज्ञानलाई स्वीकार्नाले आत्मा पनि अनेक देहभित्र प्रवेश गरेको भन्ने भनिएको मात्रै हो। अज्ञानका कार्य जुन शरीर आदि उपाधि हटाइदिने हो भने आत्मा व्यापक छ, सर्वत्र सर्वथा सबै अवस्थामा व्यापक छ। यसैले अज्ञान नष्ट भइसकेपछि त्यो आत्माको अस्तित्व, सर्वव्यापक आत्माको अस्तित्व अब स्वतः प्रकाशमान नै छ, कहीँ पनि ऊ टुक्रिएको छैन। दृष्टान्त दिँदै सम्झाउनुहुन्छ, स्वयं प्रकाशते ह्यात्मा मेघा पायम सुमानिव। मेघा पायम अंशुमान इव केवलः स्वयं हि प्रकाशते। यो आत्मा कसरी प्रकाशित हुन्छ? जसरी सूर्य उदाए, मध्य आकाशतिर आइपुगे, बादलको समूहले, बादलको झुप्पोले, त्यो समूहले चाहिँ सूर्यलाई छेकिदियो। अब तल बस्ने मान्छेले सूर्यलाई माथि हेर्दा देख्छ? देख्दैन। अनि उसले के भन्न ठान्छ? ओहो आज घाम नै लाएनन्, सूर्य नै उदाएनन् भन्छ नि हजुरहरू। सूर्य नउदाएका हुन् त? होइन, सूर्य उदाएकै हुन्। के कारणले गर्दा उसले सूर्य उदाएनन् भन्छ? सूर्यभन्दा केही तल रहेको बादलको समूहले सूर्यलाई छेकिदिएको जस्तो भएर। वास्तवमा ती सूर्यको प्रकाशलाई छेकेका बादलले हाम्रा आँखालाई छेकेका हुन् वास्तवमा।
सूर्य त प्रकाशित छ, सूर्यलाई त छेकेकै छैनन्, सूर्य त प्रकाशित छ, अवरोध गरिदिएकै छन्। हाम्रा आँखाले, जुन आँखाले सूर्यलाई हेर्नुपर्ने थियो, ती आँखामा चाहिँ उनीहरूले छेकिदिए तलबाट। अनि हामीलाई लाग्यो आज घामै उदाएनन्, के कारणले? बादलले छेकिदिनाले। यसै गरी आत्मा त प्रकाशित छ, तर केले छेकिदियो? पञ्चकोशहरूको आवरणले, तीनटा शरीरहरू स्थूल सूक्ष्म र कारण शरीर रूप आवरणले उदाइरहेको स्वयं प्रकाशमान भएको आत्मा हुँदा हुँदै पनि एउटै अद्वैत आत्मालाई अनेक रूपमा स्वीकार गर्यो, या त उसले अस्तित्व नै स्वीकार गरेन, यो अज्ञानताको कारण। जसरी बादलले तल पृथ्वीमा बसेको मान्छेका आँखा छेकिदिएको कारणले गर्दा त्यो मान्छेले घाम उदाएनन् भन्छ। यस्तै प्रकारले स्वयं आफू ब्रह्मस्वरूप हुँदा हुँदै पनि यो मान्छेले तीनटा शरीर र पञ्चकोशले युक्त भएका यी उपाधिलाई सत्य मान्नाले यिनले छेकिदिएको जस्तो हुनाले अन्तस्करणमा यिनले बिर्को लगाइदिएको कारणले गर्दा आत्मा स्वयं प्रकाश स्वरूप भएर पनि आत्माको अस्तित्व स्वीकार गरेको हुँदैन, उसले आत्मा छ भन्ने मान्दैन। अब के गर्नु पर्यो? जब बादल हट्यो अब सूर्य आफै प्रकाशित हुन्छन्। हेर्नुहोस् है, बादल हट्यो अब फेरि सूर्य उदाएका, फेरि उदाएका हुन् त? होइन, सूर्य स्वयं उदाएका थिए। अब बादल रूपी उपाधि हटिसकेपछि स्वयं सूर्य अब फेरि प्रकाशित भए। बादल रूपी उपाधि हट्यो, अब आँखा छेक्दिन बन्द भयो। आँखा नछेकिसकेपछि उसले सूर्यलाई देख्यो। यहाँ पनि उपाधि बुद्धिलाई सत्य मान्ने यो भ्रम हट्यो हजुरहरू। यो हटिसकेपछि अब चाहिँ स्वयं ब्रह्म आत्माको चाहिँ अनुभूति भयो। यही भन्नुभयो, अविच्छिन्नैव ज्ञाना तन्नासे सति केवल स्वयं प्रकाशते ह्यात्मा मेघा पायम सुमानिव। जस्तो प्रकारले सूर्यको प्रकाशलाई छेकिरहेको अथवा पृथ्वीमा बसेर सूर्यलाई हेरिरहेको व्यक्तिका आँखालाई छेकिरहेको त्यो बादलको समूह हट्यो भने सूर्य स्वयं प्रकाशित हुन्छन्, सूर्यको प्रत्यक्ष दर्शन हुन्छ, आभास हुन्छ, अनुभूति हुन्छ। यस्तै प्रकारले अज्ञानका उपाधिहरू जुन खडा भएका छन्, पञ्चकोश एवं तीनटा देह यी शरीर, यिनमा सत्य बुद्धि गरेको यो जीवात्माले यी उपाधिलाई जब हटाइदियो, हटेपछि न सूर्य देखिएको हो, जब हटाइदियो तब ब्रह्म स्वयं अद्वैत स्वरूपमा, एक स्वरूपमा आभास हुन्छ। यो कुरा बुझ्नु पर्दछ हामीले हजुरहरू। अखण्ड सूर्यमण्डल मेघमाला अर्थात् बादलको समूहले आच्छादित भइसकेपछि त्यो सूर्यको ज्योति जस्तो प्रकारले तल बसेर हेर्ने व्यक्तिको नजरमा देखिँदैन र घाम लागेनन् भनिरहेको हुन्छ। स्वयं ब्रह्म व्यापक स्वरूपले सर्वत्र विद्यमान हुँदाहुँदै पनि त्यसलाई जान्ने हाम्रो भित्रको भाँडा अन्तस्करण तयारी नभएको हुनाले त्यो भाँडालाई अज्ञान रूपी बादलले छेकिदिएको कारणले गर्दा सतत भइराखेको आत्माको पनि बोध हुँदैन। बादल समूह हटिसकेपछि व्यक्तिले सूर्यको आनन्दले दर्शन गरे जस्तै अज्ञान वृत्ति एवं अज्ञानमय वासना सबै अन्तस्करण मन्दबुद्धिबाट हटेपछि उसले स्वयं अहम ब्रह्मास्मि, म ब्रह्म हुँ भन्ने बोध गर्दछ भन्नु। यही कारणले गर्दा एउटै आत्मा अनेक रूपमा देखियो, यही अज्ञानताको कारणले गर्दा भन्नुभयो। अर्को शङ्का उपस्थित हुन्छ फेरि, आत्मामा अभेद बुद्धि युक्तिसँग छैन हजुरले भनेको, किनभने त्यो अखण्डाकार वृत्ति जब ब्रह्मको स्वरूप त्यो अखण्ड ब्रह्मलाई चिन्तन गर्दा गर्दै मनको स्वरूप अखण्डाकार वृत्ति हुन्छ, त्यो अखण्डाकार वृत्ति यो त आत्मामा रहन्छ नि, है, आत्मामा रहन्छ, अर्थात् आत्मामा रहन्छ र आत्मा र अखण्डाकार वृत्ति दुईटा हुन्छ नि, कसरी अभेद बुद्धि हुन्छ त, यो कसरी सम्भव छ त भनेर जिज्ञासा उठाएर समाधान गर्नुभयो। अज्ञान कलुषं जीवं ज्ञानाभ्यासाधि निर्मलं कृत्वा ज्ञानं स्वयं नश्यत् जलम कतक रेणुवत। के भन्नुहुन्छ? अज्ञान कलुषम जीवम। यो जीव छ नि हजुरहरू, यो अज्ञानबाट कलुषित भएको छ, मैलो भएको छ। हुन त व्यापक आत्मा हो, तर यी अज्ञानका कर्तृत्व, भोक्तृत्व है, यी स्थूल सूक्ष्म कारण आदि शरीर, यी सबै चाहिँ लिएर स्वीकार गर्नाले, म यिनै हुँ भनेर पकडिएर बस्नाले है, अहमता र ममताको गाँठोमा कसिएर बाँधिएर बसेको कारणले गर्दा यो व्यापक आत्मा जीव हुन पुग्छ। र यो जीव के छ? अज्ञान कलुषम जीवम, अज्ञानबाट कलुषित छ। अन्वय यहाँ गर्नुपर्छ। ज्ञान अज्ञान कलुषम जीवम हि ज्ञानाभ्यासात् निर्मलम कृत्वा जलम कतक रेणुवत स्वयं नश्येत्। अज्ञानबाट कलुषित भनेको मैलो फोहोरी भएको यो जीव चिरकालदेखि अज्ञानको आश्रय लिनाले बन्धनयुक्त बनेको यो जीव है, ज्ञानाभ्यासाद हि निर्मलम, ज्ञानको अभ्यास गरिसकेपछि मात्रै के हुन्छ? निर्मल हुन्छ, ती मायाका मलबाट रहित बन्दछ। यसरी चिरकालबाट अभ्यास गरेको दृढीभूत ज्ञानले अज्ञानलाई नाश गरेर अज्ञानको कार्य जुन स्थूल सूक्ष्म कारण शरीर आदि उपाधिहरू छन्, अर्थात् अन्तःकरण आदि छन्, यी पूर्ण रूपेण यिनलाई नाश गरेर कर्तृत्व भोक्तृत्व आदि आध्यात्मिक जुन चाहिँ धर्म छन् यिनी सबैलाई नाश गरेर जीव निर्मल हुन्छ र ब्रह्मको बोध गर्ने अवस्थामा जुन चाहिँ अखण्डाकाराकारित चित्तवृत्ति छ त्यो पनि स्वयं ब्रह्ममै गएर नष्ट हुन्छ, समाहित हुन्छ। कसरी? हेर्नुहोस् है, ज्ञानम स्वयं नश्येत जलम कतक रेणुवत। दृष्टान्त दिनुहुन्छ। यो पानी हुन्छ नि हजुरहरू, त्यो पानीलाई शुद्ध गर्ने एउटा बुटी विशेष हुन्छ, कतक बुटी है, त्यो निर्मली बुटी हुन्छ, त्यो निर्मल गर्ने शुद्ध गर्ने एउटा बुटी हुन्छ। त्यो पानीमा हालिदियो भने त्यो सबै सफा भएर जान्छ। अनि के गर्छ, त्यो जुन बुटीको धुलो हो नि, त्यो धुलो पनि त्यहीँ गएर नष्ट हुन्छ। त्यो चूर्ण पहिला जललाई सङ्लो बनाइदिन्छ, सफा बनाइदिन्छ, अनि आफू स्वयं पनि त्यहीँ नष्ट भएर जान्छ। फिटकिरीको पनि त्यही हो है, कहीँ कहीँ फिटकिरीको उदाहरण पनि दिन्छन्। पानीमा हामीले फिटकिरी राखिदियौँ भने के गर्छ, पहिला सफा बनाउँदै जान्छ है, अनि त्यो फिटकिरी त्यहीँ विलिन भएर सकिन्छ हजुरहरू, त्यहीँ नाश भएर जान्छ नि। यो ब्रह्मज्ञान गराउनेवाला जुन अखण्डाकार चित्तवृत्ति छ त्यो पनि पहिला अज्ञानलाई नष्ट गर्छ र त्यही ब्रह्ममै गएर नष्ट हुन्छ, विलिन हुन्छ। त्यो के भनेको भन्दा हजुरहरू, पहिला यो जीव भनेको के हो भन्ने हामीले बुझ्नु पर्यो। जीव भनेको अज्ञानलाई स्वीकार गरेको आत्मा, अज्ञानलाई स्वीकार गरेको, अज्ञानलाई स्वीकार गर्यो अनि अज्ञानका कार्य, अज्ञानबाट बनेका के के हुन्? यो बाहिरको स्थूल शरीर पनि अज्ञानबाटै बनेको, यसैले गर्दा जन्म मरण दिएको छ। सूक्ष्म शरीर पनि अज्ञानबाट हो, कारण शरीर त झन् प्रमुख अज्ञानमय नै भयो, यसैले स्थूल र सूक्ष्म शरीर रूपी कार्यलाई जन्माइदिन्छ अनि पुनर्जन्म हुन्छ। अब यसलाई अनन्त जन्मदेखि चाहिँ अज्ञानले कलुषित बनाएको छ हजुरहरू यो जीवलाई। अविद्यालाई स्वीकार गरेको जुन आत्मा हो त्यो जीव भयो। त्यो जीवलाई अनादिकालदेखि जुन जुन देहमा जान्छ त्यहाँ त्यहीँ त्यहीँ वासनाहरू बोक्दै बोक्दै आउँदै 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 गर्दा तिनै वासना, ती अज्ञानका वासना भारी भएर बोकेर आएर कलुषित भएको छ भनेको फोहोरी भएको छ। घरमा पालेको कुनै राम्रो चाहिँ कुनै पेट छ है, जनावर छ केही भने त्यसलाई हिलोमा छोडिदियो भने के नचिनिने भएर आउँछ। यो जीव पनि त्यस्तै हो, सफा थियो, हिलो रूपी यो अज्ञान रूपी हिलोमा खेल्यो, भिज्यो, संसारतिर आसक्त भयो, ममता र अहमता रूपी गाँठोमा कसियो, बाँधियो, फोहोरमा खेल्यो, जीव भयो। यो जीव चाहिँ के छ? कलुषित छ। यस्तो कलुषित फोहोरी भएको यो जीवले ज्ञानाभ्यासाद हि निर्मलम, ब्रह्मज्ञानको अभ्यास गरिसकेपछि निर्मल हुन्छ।
ब्रह्मज्ञानको अभ्यास कसरी गर्ने? ब्रह्म चिन्तन गर्ने। म शरीर होइन, म इन्द्रिय होइन, म बुद्धि होइन, म मन होइन, यी मेरा भनिने पनि म होइन, म त अद्वैत ब्रह्म हुँ भन्ने अखण्ड चिन्तन गर्दा गर्दै ब्रह्मको स्वभावमा, ब्रह्मको जुन चाहिँ सत्ता छ नि हजुरहरू, त्यो ब्रह्मको एउटा वृत्ति तयार हुन्छ। हाम्रो मनमा चाहिँ यो वृत्ति बन्छ, मनको एउटा स्वभाव बन्छ कि ध्यान गर्दा। जसरी केही वस्तु हेरिराख्यौँ भने हाम्रो त्यस्तै मनको स्वभाव हुन्छ नि। ब्रह्मको चिन्तन गरिराख्दा पनि ब्रह्मको चिन्तन चाहिँ ब्रह्ममय अब अन्तस्करण बन्छन्। यसलाई अखण्ड भनेको ब्रह्म आकाराकारित है, अखण्डाकाराकारित चित्तवृत्ति भन्छन् यसलाई है। अब यो भयो, यसको काम के हो अखण्ड चित्तवृत्तिको भने यसले अज्ञानलाई नष्ट गरिदिने काम गर्छ हजुरहरू। यसले अज्ञानलाई पूर्ण रूपेण नष्ट गर्छ। अनि अज्ञानलाई नष्ट गरिसकेपछि यो चाहिँ के हुन्छ? निर्मल हुन्छ, निर्मल हुने काम गर्दछ, अत्यन्त मलबाट रहित हुन्छ है। यथै धांसि समिद्धोऽग्निर्भस्मसात् कुरुतेऽर्जुन ज्ञानाग्नि सर्वकर्माणि भस्मसात् कुरुते तथा। भगवानले गीतामा बताउनु भएको छ, जस्तो प्रकारले त्यो प्रज्वलित भएको अग्निले आफू प्रज्वलित भएर ती समिधालाई पनि डढाइदिन्छ, सकाइदिन्छ, यसै गरी त्यो ब्रह्मज्ञान जुन अखण्डाकाराकारित ब्रह्मवृत्ति छ नि, यसले अज्ञानको कार्य सबैलाई पहिला त नष्ट गरिदिन्छ। यो ज्ञानरूपी अग्निले समस्त अज्ञानमय जति पनि है वासनाहरू छन्, सबै थरी कर्म एवं कर्मबाट उत्पन्न हुने शरीर छन्, यी सबैलाई नष्ट गरिदिने काम गर्छ ब्रह्मज्ञानले हजुरहरू। अहङ्कार, ममता यी सबै नष्ट गरिदिन्छ। अनि के गर्छ? जीवलाई शिव बनाउँछ। यही हो ज्ञानाभ्यासाधि निर्मलम, ज्ञानको अभ्यासबाट नै निर्मल हुने गर्दछ। कठोपनिषदमा पनि यो ज्ञानको प्रसङ्ग बडा चर्चा छ। यदा सर्वे प्रमुच्यन्ते कामा यस्य हृदि स्थिता अथ मर्त्यो मृत्यु भवत्यत्र ब्रह्म समश्नुते। कठोपनिषदमा त्यहाँ प्रसङ्ग आउँछ। यदा सर्वे प्रमुच्यन्ते कामा यस्य हृदि स्थिता हृदय स्थिता भन्ने पनि आउँछ पाठभेदमा है। जब मनुष्यका मनभित्र रहेका अहंकारजन्य समस्त वासनाहरू भस्मीभूत भएर गइराख्दछन्, कामनाहरू नष्ट भएर जान्छन् भने अब त्यो व्यक्तिले के गर्दछ? अथ मर्त्यो मृतो भवत, अमृत स्वरूप ब्रह्मको चाहिँ बोध गर्दछ। यत्र ब्रह्म समश्नुते है, अत्र ब्रह्म भवति अत्र भवत्यत्र, यही जीवनमा उसले ब्रह्मको अनुभूति गर्दछ। ज्ञानको सर्वोपरि स्थान छ हजुरहरू। हृदयमा बसेका अज्ञान ग्रन्थीहरूलाई नष्ट गरिदिन है। नहि ज्ञानेन सदृशम पवित्र मिह विद्यते, ज्ञानभन्दा अर्को पवित्र वस्तु संसारमा केही पनि छैन। यसैले त्यही ब्रह्मज्ञानद्वारा नै समस्त अज्ञानहरू नष्ट भइसकेपछि निर्मलम भनेको यो कलुषित भएको जीव अब निर्मल हुन्छ, मलबाट रहित हुन्छ। यसमा मल छन्, आवरण र विक्षेप शक्तिले युक्त हुनाले जीव भाव खडा भएको छ। विशुद्ध आत्मालाई जीव भन्न परेको छ अज्ञान जन्जालमा फस्नाले। कृत्वा ज्ञानम स्वयं नश्येत्, ब्रह्मज्ञान गरेर आफू पनि स्वयं कसरी नाश हुन्छ? जसरी है त्यो बुटी जुन चाहिँ निर्मली बुटी हो नि, त्यसलाई पानीमा राखिदिइसकेपछि पानीलाई सफा बनाएर त्यो बुटीको चूर्ण पनि आफै त्यहीँ गएर विलिन हुन्छ। अथवा फिटकिरी जब पानीमा राखिदिइसकेपछि फिटकिरीले पानीलाई पहिला सँगाल्छ, सङ्लो बनाउँछ, पिँधमा गएर बस्छ र त्यहीँ आफू पनि घुलेर त्यहीँ नष्ट हुन्छ। यसै गरी ब्रह्मलाई बोध गर्ने जुन चाहिँ प्रमुख साधन यो अन्तस्करण हो। कस्तो अन्तस्करण? अखण्डाकार अन्तस्करण, अखण्ड रूपमा ब्रह्मको अहर्निश चिन्तनमा तल्लीन भएको यो मन बुद्धि अन्तस्करण है। यो अन्तस्करणले पहिला ब्रह्मलाई जान्न नदिने अज्ञान, मनका चञ्चलता सबैलाई नष्ट गरिदिन्छ र अन्तिममा स्वयं आफू पनि ब्रह्ममै गएर नष्ट हुन्छ। त्यस्तै कारणले गर्दा नै यहाँ द्वैतको आपत्ति छैन भनेर सम्झाउनु भयो है। अज्ञान कलुषं जीवं ज्ञानाभ्यासाधि निर्मलं कृत्वा ज्ञानं स्वयं नश्येज्जलं कतक रेणुवत। हे शिष्य, जस्तो प्रकारले धमिलो पानीमा राखिदिएको निर्मली बुटीको चुडले पहिला पानीलाई सङ्लो बनाएर आफू पिँधमा जान्छ र आफू पनि नष्ट हुन्छ, अथवा फिटकिरीले पानी सङ्लो बनाएर आफू पनि अन्तिममा नष्ट भएर गइराखेको हुन्छ। यस्तै गरी यो जीव जुन अनादिकालदेखि अज्ञान जन्जाल वासनाले फोहोरी भएको छ, यो फोहोरी जीवले अब शुद्ध ब्रह्मज्ञान रूपी शुद्ध जलमा गएर स्नान गरिसकेपछि अब निर्मलम भनेको ब्रह्मज्ञानको अभ्यास गर्नाले निर्मल हुन्छ, मलबाट रहित हुन्छ, मायाको मलबाट रहित हुन्छ, अज्ञानको मलबाट रहित हुन्छ। अनि त्यो ब्रह्मज्ञान गराइदिनेवाला जुन चाहिँ अखण्डाकार चित्तवृत्ति छ, अब यो पनि ब्रह्ममै गएर नष्ट हुन्छ। कसरी? जसरी शुद्ध गराइसकेपछि ती निर्मली बुटी स्वयं पानीमा गएर नष्ट भयो। यसै गरी ब्रह्मलाई बोध गराइदिइसकेपछि अन्तस्करणको जुन चाहिँ अखण्डाकार चित्तवृत्ति हो त्यो पनि स्वयं के गर्दछ? त्यही पानीमै गएर विलीन हुन्छ, पानीमै गएर नष्ट हुन्छ भने जस्तै अब यहाँ के गर्यो? ब्रह्ममै गएर नष्ट भयो है। यही बताउनु भयो। निर्मली बीजका जुन चाहिँ बीजको चूर्ण हो कतक रज है, त्यसले सम्पूर्ण जललाई निर्मल बनाएर स्वयं पनि आफू त्यहीँ गएर निर्मल हुन्छ। ब्रह्मज्ञानको अस्तित्व यस्तो छ भनेर भगवान शङ्कराचार्यले आजको प्रसङ्गमा एउटै अद्वैत स्वरूप भएको यो आत्मा विभिन्न अज्ञानका विभिन्न उपाधिले गर्दा अलग अलग जस्तो मानिएको छ तापनि यो आत्मा अलग होइन, एक नै हो। आत्मा एक अद्वैत स्वरूप नै छ। तन्नासे सति केवल अज्ञान रूपी उपाधि, अज्ञानका कार्यरूपी उपाधि नष्ट भइसकेपछि है स्वयं प्रकाशते आत्मा, आत्मा स्वयं प्रकाश हुन्छ है। आत्मालाई बोध गर्न नदिने अज्ञान रूपी उपाधि नष्ट भएपछि अन्तस्करण कसरी? जसरी सूर्यलाई देख्न नदिने बादलको समूह हट्यो भने सूर्य आफै स्वयं प्रकाशित हुन्छन् है। हामीले बोध गर्न सक्छौँ। हाम्रो अन्तस्करण मनबुद्धिमा बसेका यी अज्ञानताका जुन जन्जाल छन् यसले एउटै आत्मालाई अनेक जस्तो बनाइदिएको छ या जीव भाव खडा गरिदिएको छ। अब त्यो अज्ञान नष्ट भयो भने चाहिँ हामी स्वयं ब्रह्म रहेछौँ भन्ने यस्तो अनुभूति गर्न सकिन्छ, साक्षात भन्ने प्रसङ्ग बताउनु भयो। अनि यसै गरेर अज्ञान कलुषम जीवम भनेर यो जीव अनादिकालदेखि माया अज्ञानको आश्रय लिँदै लिँदै आमाको गर्भमा घुम्दै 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 अहिले मानव देहमा आएको छ। अब यो देहलाई म भन्नाले ऊ चाहिँ कलुषित भएको छ, फोहोरी भएको छ। अब ब्रह्मज्ञानको अभ्यासबाट म देह होइन, म बाहिरी कुनै पनि वस्तु होइन, म दृश्य होइन, म त द्रष्टा हुँ, सबैको साक्षी हुँ भनेर आफू नबिग्रिकन आफ्नो स्वरूपमा स्थित हुन यदि सक्यो भने त्यो ज्ञानी, त्यो साधक, त्यो उपासकले ब्रह्मको बोध गर्दछ र उसले जान्ने बेलामा जुन चाहिँ मनको स्वभाव ब्रह्मको चिन्तन गर्दा अखण्डाकार चित्तवृत्ति भएको थियो, ब्रह्ममय जुन मनको वृत्ति थियो नि हजुरहरू है, यो कहाँ जान्छ भन्दा स्वयं ब्रह्ममै गएर नष्ट हुन्छ। जसरी पानीलाई सफा गरिसकेपछि त्यो निर्मली बुटीको धुलो पानीमै गएर विलीन हुन्छ, यसै गरी अज्ञानलाई नष्ट गरिसकेपछि त्यो अज्ञानलाई नष्ट गर्ने अखण्ड आकार चित्तवृत्ति मन अखण्ड रूपमा त्यो चिन्तन गरिरहेको त्यो मन स्वयं ब्रह्ममा गएर विनष्ट हुन्छ, लीन हुन्छ, नष्ट हुन्छ भनेर यो द्वैतको परिहार गर्नुभयो। द्वैतलाई हटाएर आत्मा अद्वैत छ र सबैभित्र एक आत्मा मात्रै छ। उपाधिले गर्दा यत्रो जन्जाल खडा गरेको हो। उपाधिभन्दा भित्र रहेको जुन चाहिँ ब्रह्म छ त्यो ब्रह्म कहिल्यै पनि कलुषित छैन, अलग छैन, एक छ भनेर भगवान शङ्कराचार्यले ब्रह्मको अद्वैतता है, अद्वैत सिद्धि गरिरहनु भएको छ। बडा दिव्य प्रसङ्ग छ है। उपनिषदहरूको सार विषयवस्तुलाई ल्याएर आत्मबोधमा भगवान शङ्कराचार्यले सम्झाइरहनु भएको छ। निरन्तर श्रवण गर्नुहोला। आजको स्वाध्याय यही समापन हुन्छ। अस्तु। ओम शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ॐ शान्तिः शान्तिः शान्तिः।